नमस्कार दर्शकबिन, बोल्दैछु म फुरमान तामाङ। जीवन एक सङ्घर्ष हो। सङ्घर्षले नै मानिसलाई सफल बनाउँछ, तर सङ्घर्ष गर्न भने सजिलो छैन। आउनुहोस् दर्शकबिन, यो भिडियो हेरेर सङ्घर्ष के हो, सङ्घर्ष कसरी गर्ने, यदि सङ्घर्ष गरेनौ भने जीवन कस्तो हुन्छ त भन्ने बारे बुझौँ। यस भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सुरु गरौँ दर्शकबिन एउटा ढुङ्गा र मोतीको कथाबाट। एउटा नदी हिमालको फेदबाट बग्दै बग्दै तराई झर्छ। झर्दै जाने क्रममा त्यो नदीको किनारा किनारामा असङ्ख्य मात्रामा ढुङ्गाहरू हुन्छन्, किसिम किसिमका चट्टानहरू हुने गर्छन्। कोही राम्रा, कोही नराम्रा, कोही डल्ला, कोही चेप्टा त कोही गोला र कोही चुच्चा हुने गर्छन्। यसरी लड्दै पड्दै, चोट खाँदै, ठक्कर खाँदै अन्तत ती ढुङ्गाहरू एक दिन समुद्रमा पुग्छन्। यसै क्रममा समुद्रको किनारामा एउटा आकार नमिलेको ढुङ्गा र अर्को ठुल्ठुला चट्टानबाट फुटेर निस्केको एक आकर्षक मोतीको दानाबीच परिचय हुन थाल्छ र परिचयको क्रममा त्यो मोतीको दाना र त्यो आकार नमिलेको ढुङ्गाबीच कुराहरू सटासट हुन थाल्छ, दुःख सुखका कुराहरू साटासाट हुन थाल्छ। एक दिन त्यो आकार नमिलेको ढुङ्गाले त्यो मोतीको दानालाई प्रश्न गर्छ, मेरो साथी, म सधैँ तिमीलाई हेर्छु, मलाई जलन हुन्छ, म भित्रभित्रै जल्छु। तिम्रो र मेरो उत्पत्ति पनि एउटै ठाउँमा भएको, हामी आउन पनि एकै ठाउँबाट समुद्रसम्म आइपुग्यौँ, तर तिमी कति राम्रो, रात परेपछि तिमी त्यसै बल्छौ, सबैले उज्यालो दिन्छौ, तिम्रो आकार रूप सबै मिलेको छ, तिमीलाई कोही कसैले देख्यो भने पनि टिपेर लान्छ, तिमी राम्रो मूल्यमा बिक्री हुन्छौ, तिमीलाई जसले पाए त्यसैले किन्न सक्दैन, तिमीलाई सबैले घर घरमा, मन्दिर मन्दिरमा, म्युजियममा सजाएर राख्छन्, पूजा गर्छन्, तर साथी मलाई कसैले देख्यो भने पनि लात्तीले हानेर हिँड्छन्, फोहोर पुसेर फाल्छन्। त्यसैले तिमी र ममा आकाश र जमिनको फरक छ, यो किन साथी भनेर सोध्छ। अनि त्यो आकार नमिलेको ढुङ्गाको प्रश्नमा त्यो मोतीले भन्छ, मेरो साथी, तिमीले भनेको कुरा पनि सही हो, म तिमीभन्दा धेरै राम्रो छु, मूल्यवान छु, मलाई जसले पाए त्यसैले भेटाउँदैन, म रात परेपछि टल्कन्छु, बल्छु, तर आज तिमी जस्तो छौ हिजो म त्यस्तै थिएँ। मेरो जीवनमा सङ्घर्ष र कथा सुन्ने हो भने, मेरो जीवनको सङ्घर्षको कथा सुन्ने हो भने तिमीलाई पनि रुन मन लाग्छ होला। हिजो म पहाडबाट झर्दै गर्दा मलाई ठुल्ठुला ढुङ्गाहरूसँग ठोकिनु पर्थ्यो, मलाई आफूभन्दा ठुल्ठुला ढुङ्गाहरूले थिच्थे। पानीको बहावसँग पहाडको खोज खोजमा पुगेर मुटुसम्म दुख्ने गरी चोट खान्थे। मेरो शरीरको नसाहरू चुडिन्थ्यो, मेरो शरीरभरि घाउ नै घाउका खतहरू हुन्थे, मेरो शरीर पुरै बाङ्गिन्थ्यो, मेरो सम्पूर्ण अङ्गहरू हेर्न लायक हुँदैनथ्यो। ठोकिँदा, च्यापिँदा र ठक्कर खाँदा मेरो शरीर तातेर आगो जस्तो हुन्थ्यो र म मेरो तातेको शरीर समुद्रको छालमा लगेर सेलाउन चाहन्थे। र यो वर्षौंको नदीसँगको सङ्घर्षपछि मैले यो रूप पाएको हुँ, त्यसै पाएको होइन। मेरो जीवनमा धेरै दुःख र सङ्घर्षहरू भए। यो संसारमा जति पनि कुराको उत्पत्ति हुन्छ ती सबै कुराको सङ्घर्ष हुन्छ। आफ्नै कथाहरू छन्, आफ्नै व्यथाहरू छन्। त्यसकारण तिमी पनि नआत्तिनु, तिमी पनि एक दिन मभन्दा पनि राम्रो हुनेछौ। हिजो म जे थिएँ आज तिमी त्यही छौ, भोलि तिमी त्यो हुनेछौ जुन आज म छु। प्रत्येकको जीवनमा दुःख, पीडा, सङ्घर्षहरू आइराख्छन्। प्रत्येक क्षण आइलाग्ने सङ्घर्षहरूसँग नडराई नहडबडाई सधैँ आफूलाई अगाडि सार्यो भने भोलि म जस्तै हुनेछौ, त्यति मात्र होइन मभन्दा पनि राम्रो हुनेछौ र संसारकै मूल्यवान हुनेछौ। त्यो मोतीले आकार नमिलेको ढुङ्गालाई यति भनिसकेपछि त्यो आकार नमिलेको ढुङ्गाले जीवनमा जीवन भनेको एक सङ्घर्ष रहेछ। यो सङ्घर्षबाट डराउनु हुँदैन रहेछ। म राम्रो बन्नको लागि जीवनमा अझै धेरै सङ्घर्षहरू गर्नुपर्ने रहेछ। यो कुरा बुझेर आकार नमिलेको ढुङ्गा शान्त हुन्छ। यो सानो कथा र यो कथाले दिन खोजेको सन्देश, भन्न खोजेको मर्म कति मार्मिक छ हेर्नुहोस् त। हामी मानिसको जीवनमा पनि कति धेरै कथाहरू छन्, व्यथाहरू छन्, कति कति धेरै सङ्घर्षहरू छन्। हामी हाम्रो जीवनमा केही समस्या आयो भने कति आत्तिन्छौँ, विचलित हुन्छौँ। अहिलेकै विषम परिस्थितिले हेरौँ त, कोरोनाका कारण कैयौँको व्यापार, बिजनेस, रोजगार ठप्प भए, कतिको सिउँदो पुछियो, कतिको आफन्त गुमे, कति टुहुरा भए, कति गाँसबास विहीन भए। तर पनि हामी आत्तिन हुँदैन, विचलित हुन हुँदैन, चिन्ता लिन हुँदैन, किनभने चिन्ताले मानिसलाई चितामा पुर्याउँछ। यो त समयले हामीलाई परीक्षा लिइरहेको छ। यो परीक्षामा फेल हुने कि पास हुने त्यो हामीमा निर्भर रहन्छ। यो अवस्था त सधैँ आउन त आउँदैन, यो त केही क्षणको लागि हो। त्यसकारण जीवनमा आउने सानातिना समस्याहरूसँग नडराइकन, नआत्तिकन तपाई एउटा लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले त्यो भुल्नुहुन्न कि मैले जीवनमा धेरै खालका सङ्घर्षहरू गर्नुपर्छ, दुःखसँग लड्नुपर्छ, पीडासँग सिङ्गोरी खेल्नुपर्छ। हरेक समस्याहरूलाई साथी बनाएर चोट पीडा र समस्याहरूबाट केही सिक्दै अघि बढ्नु पर्दछ। यो कथामा पनि प्रष्ट भनिएको छ कि कैयौँ ठुल्ठुला ढुङ्गाहरूसँग म जुधेँ, नदीका धारहरूले मलाई काटे, कैयौँ छालहरूले मलाई कता कता पुर्याए, तर पनि विचलित भइन, किनकि मलाई एक दिन मोती बन्नु थियो, सबैभन्दा मूल्यवान बन्नु थियो। हरेकको जीवनमा यस्तै सङ्घर्षहरू आउँछ। आज सफल भएका महान व्यक्तिहरू पनि त्यसै सफल भएका होइनन्। उनीहरूले पनि वर्षौंसम्म दुःख, पीडा र समस्याहरूसँग सङ्घर्ष गरेर नै आज सफल व्यक्तिको लिस्टमा आफूलाई अटाउन सफल भएका हुन्। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सबैलाई माया गर्नुहोस् र अझ बढी आफूलाई प्रेम गर्नुहोस्। नमस्कार।